अन्तत दर्शकबिनहरू, के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? यता फेरि पनि भुन्टीले भने आफ्नो श्रीमानको ज्यान बचाएका छन्। पहिला पनि भूपेन्द्रको दुश्मनहरूले बाटोमा घेरेर धोबी धुलाई हानेर बेहोस बनाएको थियो, तर बिचारी भुन्टीले आफू त्यस्तो घाइते अवस्थामा, टाउकोबाट रगत आइरहेको अवस्थामा पनि आफूले गाडी चलाएर अस्पतालसम्म पुर्याएर उपचार गराएर ज्यान बचाएका थिए। र आज पनि त्यस्तो घाइते अवस्थामा रोडको नालीमा बेहोस अवस्थामा फ्यालिएको भूपेन्द्रलाई भने बिचारी भुन्टीले सारा रिस मारी आफ्नो श्रीमानलाई त्यहाँबाट अस्पताल लगेर आफ्नो रगत समेत दिएर फेरि पनि भूपेन्द्रको ज्यान बचाएका छन्। तर भूपेन्द्र भने होसमा आएपछि बिचारी भुन्टीलाई गाली गर्ने, रिस गर्ने छन्। तैँले मलाई रगत किन दिइस्, बरु म मरेको भए ठिक हुन्थ्यो भनेर बिचारी भुन्टीलाई जे पाइ त्यही भनेर रुवाउँदै त्यो अस्पतालबाट पठाउनेछन् यो पापी भूपेन्द्रले। र अझै पनि र त्यत्रो पिटाइ खाएपछि अझै पनि त्यही केटीलाई बिहे गर्छु भनेर लागि परिरहेका छन्। र अब के हुन सक्छ होला त आउँदो नयाँ भागमा? र के भुन्टीले भूपेन्द्रको ज्यान बचाएर ठिक गरेको हो त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र बिचारी भुन्टीलाई माया पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। जब भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्डको बुवाको मध्यरात यी दुईजनाको भेट हुन्छ तब।